यसो कहिलेकाहीँ बाहिर हामी त्यति किनेर खाइँदैन, अनि कहिलेकाहीँ घरको पनि त यसो खाले नि त खानु पऱ्यो नि त होइन साथीहरू। साथीहरू हेर्नु मेरो मुखै कस्तो नराम्रो छ क्या, म मेकअप गर्न पाए त अलि राम्रो देखिन्थ्यो होला। देखेर किन्न मन लाग्छ। अब कहीँ यसो केही पकाएको देख्यो भने खान मन लाग्छ, चटपटहरू देख्यो भने खान मन लाग्ला, किन्दाखेरि बढी खर्च हुन्छ। हेलो हाई एन्ड नमस्ते साथीहरू, welcome छ सरु अधिकारीको युट्युब च्यानलमा। अनि साथीहरू आज बिहानको सुरुवात हुँदैछ, अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला होइन। अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्तीमा पनि रहनुहोस् साथीहरू। आज म बिहानको सुरुवात चाहिँ यसरी गर्दैछु भनेर देखाउँदैछु। आज चाहिँ मैले हिजो अलिकति घरको सपिङहरू गरेर लिएर आएको थिएँ, घरको सामानहरू खाने सामानहरूको सपिङ गरेको थिएँ। हजुरहरूलाई यसो सर देखाउँ कि भनेर हो। मैले यो देखाउनुको कारण चाहिँ के छ किन हो भनेर चाहिँ म भन्दैछु साथीहरू, ध्यान दिएर सुन्नुहोला। अनि हजुरहरूलाई मनपर्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला अनि कमेन्ट गर्नुहोला हैन साथीहरू। अनि सब्सक्राइब नगर्ने साथीहरूले चाहिँ सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस् है प्लिज। म नि भर्खर भर्खर नयाँ युट्युबर हो। अनि मैले युट्युब चाहिँ किन खोलेँ भन्दाखेरि चाहिँ अहिलेसम्मको उमेर चाहिँ यत्तिकै गयो के, अब छोराछोरी हुर्काउने पढाउने बढाउने गर्दा गर्दै गयो। अब चाहिँ अब आफू कसरी खुसी हुने, एक दुई पैसा कसरी कमाउने, अब धेरै कमाउन सकिँदैन घर बसेर हेर्नु, बचत चाहिँ कसरी गर्ने भन्ने कुराहरू चाहिँ लिएर आउँदैछु होइन। अनि मैले चाहिँ यो सामान यत्रो लिएर आउँछु, यत्रो भन्नाले लगभग मैले एक महिना जतिलाई अलि पुग्दैन होला, नभए एक महिना जतिलाई लिएर आउँछु होइन। एक बोरा चामलले त लगभग एक महिना पुग्न खोज्छ। अनि दालहरूदेखि लिएर अनि यतै अब यस्तै यस्तै के नुन अनि आलु प्याज साबुन सरफ होइन, अनि अलिकति फास्टफुडहरू पनि लिएर आउँछु क्या। त्यसो कहिलेकाहीँ बाहिर हामी त्यति किनेर खाइँदैन, अनि कहिलेकाहीँ घरको पनि त यसो खाले नि त खानु पऱ्यो नि त होइन साथीहरू। कहिलेकाहीँ यस्तो अमिलो पिरो नि खानुपर्छ घर बसेर, बाहिर किनेर खानुभन्दा त घरमै बनाउने। यस्तै त धेरै चाहिँ खाइँदैन, अलिअलि चाहिँ कहिलेकाहीँलाई चाहिँ यसो अमिलो पिरो खानु मन लाग्यो भने चाहिँ यसो चटपट चटपट बनाएर खाइन्छ। त्यसको लागि चाहिँ लिएर आएको यो बिस्कुट चाहिँ यो नुनिलो बिस्कुट ल्याउनुको कारण चाहिँ मेरो एउटा बाबु अलि अशक्त भएको भएर उसले चाहिँ अरू चिजहरू खान सक्दैन, यो बिस्कुट पाउरोटीहरू अनि अब कहिलेकाहीँ रोटीहरू यस्तो दुधमा भिजाएर एकदम मिचेर नरम बनाएर खुवाउनु पर्छ कि, जाउलोहरू बनाएर, त्यो भएर ल्याउने हो। अनि साथीहरू म चाहिँ आज किन यस्तो देखाउँदैछु भनेर चाहिँ भन्न खोजिरहेको छु है। आज चाहिँ साथीहरू हेर्नु मेरो मुखै कस्तो नराम्रो छ क्या, म मेकअप गर्न पाए त अलि राम्रो देखिन्थ्यो होला। अब म यस्तै छु, यस्तै हेर्नु साथीहरू, के अन्त किन देखाउन खोजिरहेको छु भन्दाखेरि जसरी नै हामीले पैसाको बचत गर्ने हो होइन, मैले चाहिँ पैसाको बचत यसरी पनि हुन्छ भनेर देखाउन खोजिरहेको छु कि। यसरी भन्नाले अब सबैसँग एकैचोटि एक महिनाको सामान ल्याउने पैसा नहोला, कसैले अब 15 दिनको ल्याउनु होला, नभए हप्ता दिनको सम्मको नि ल्याउनु होइन। हामी जतिचोटि बजार गयो हामीले उति उति धेरै पैसा खर्च हुन्छ क्या। किन भन्दाखेरि बजार सामान किन्न गयो एक थोक देखिन्छ होइन, कहिले चप्पल राम्रो देखिएला, कहिले काँटा राम्रो देखिएला, कहिले टिका राम्रो देखिएला है। अहिले उस्तै पऱ्यो पोते पनि अलि राम्रो झुन्डा देख्यो भने त्यो नि किन्न मन लाग्ला, जतिचोटि गयो उतिचोटि देखिन्छ बजार, देखेपछि किन्न मन लागिहाल्छ। अनि त्यही भएर एकैचोटि ल्याउनु पायो भने त एकचोटि हो बजार जाने, एकचोटिमा केही देखेर किन्न मन लागिहालेछ भने पनि एकचोटि खर्च हुने हो, अब बारम्बार खर्च हुँदैन। जतिचोटि बजार गयो उतिचोटि अब केही देखेर किन्न मन लाग्छ, अब कहीँ यसो केही पकाएको देख्यो भने खान मन लाग्छ, चटपटहरू देख्यो भने खान मन लाग्ला, किन्दाखेरि बढी खर्च हुन्छ। अनि यति सामान ल्याएपछि होइन मैले यो एक महिनालाई 15 दिनलाई पुऱ्याउनु पर्छ, यति सामानले जसरी नै पुऱ्याउनु पर्छ भन्ने भावना भयो भने चाहिँ पुग्छ क्या। पहिला पहिला चाहिँ अझ मैले के गर्थेँ भने नि, विश्वास कसैलाई पनि नलाग्ला है, जम्मा 1 लिटर तेलले एक महिना पुर्याउँथेँ क्या साथीहरू। मैले कसरी पुर्याउँथेँ होला, म आफै अहिले म आफै अचम्म पर्छु कि मैले त्यो समयमा 1 लिटर तेलले एक महिना धान्थेँ। अहिले चाहिँ अब अझै 3-4 लिटरै खर्च हुन्छ, कसरी पुर्याएँ होला मैले त्यो बेला जस्तो लाग्छ। तर त्यो बेला परिवार पनि सानो थियो अनि दुःख पनि थियो क्या त्यो बेलामा। अब अरूको घरमा भाडा बसिन्थ्यो, अनि भाडा बस्दाखेरि भाडा जुटाउनै पर्यो, बच्चालाई खुवाउनै पर्यो है, दुध ल्याएर खुवाउनै पर्यो, पुग्दै नपुग्ने। अनि त्यही बिहानमा दाल र अचार, बेलुकामा एक छाक तरकारी मात्रै पकाउँथेँ। 3जना मात्रै थियौँ हामी परिवार त्यतिखेर, त्यसरी पुऱ्याउँथेँ क्या। अहिले अब जे ल्याउँदाखेरि पनि फेरि अलिक कमी नै भए जस्तो हुन्छ, तैपनि पुऱ्याउने कोसिस गर्छु। अनि यसरी नै पुग्छ क्या साथीहरू, अलिक खर्च कम हुन्छ। अनि यतिले पुऱ्याउनै पर्छ भनेपछि पुऱ्याउन नि सकिन्छ क्या। अब पैसा टन्नै हुनेलाई त मतलबै भएन, जति ल्याएर खर्च गरे नि भयो। अब नहुनेहरूलाई त अब कसरी गर्ने, पुर्याउनै पर्यो सबै कुरा। अनि ल साथीहरू, अब यसरी पनि हामीले बचत गर्न सकिन्छ भन्ने कुराहरू थोरै लिएर आएको छु। भिडियो लास्टसम्म हेरेर सपोर्ट गर्नुहोला होइन। अनि मन पऱ्यो भने लाइक र कमेन्ट पनि गर्नु, अनि सब्सक्राइब नगर्ने साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला। अनि कस्तो कस्तो भिडियो लिएर आइगयो होला यसले छ्या चाहिँ नभन्नु के साथीहरू, हेरिदिनु पर्छ। अब के गर्नु त नि, अब घर बसेर अरू काम केही गरौँ छैन है। अहिलेको जमानामा अब लुगा सिलाउन त जानेको थियो नि, अब सबैले रेडिमेड लुगाहरू लगाइदिन्छन्, सिला लुगा कसैले लाउँदैनन्। हेर्नु, एक जोड सिलाउन नि ल्याउँदैनन् कसैले, नत्र भने त यसो लुगा सुगा सिलाउने, गुडियाहरू बनाउने, कुसनहरू बनाउने, यस्ता यस्ता काम त जानेको थिएँ त नि। अब जानेर के गर्नु, अब आउँदैन घरमा, बाहिर गएर आफू गर्न भ्याइनँ। अब काम गरेर पैसा कमाउन नसक्यो भने त बुढोले ल्याएको यति पैसालाई चाहिँ बचत गर्न सक्यो भने त धेरै भयो। त्यही सोचले चाहिँ हजुरहरूलाई पनि केही सपोर्ट होस् होइन, मलाई पनि यसो टाइम पास पनि भयो, तपाईँहरूसँग गफ गर्न पाइयो। अनि के गर्ने, यस्तै हो साथीहरू। अनि सबैजनाले भिडियो लास्टसम्म हेरिदिनु भएकोमा सबैलाई मुरी मुरी धन्यवाद साथीहरू है। अनि आजलाई चाहिँ यो भिडियो यतिमै टुङ्ग्याउँछु, अरू केही नयाँ विशेष कुराहरू चाहिँ मेरो केही पनि छैन। यस्तो के गर्ने कि साथीहरू, के गर्ने, यस्तै छ जिन्दगी, जसरी जसरी ढकाल्नै परेको छ। अब दिनदिन माथि जाने बेला हुन लागिसकिहाल्यो। अस्ति भर्खर 22 वर्षको जस्तो लाग्थ्यो साथीहरू, अब 40-41 वर्षको भइहालेँ। अबको 2-4 वर्षपछि अब सुगर हुने हो कि प्रेसर हुने हो कि थाइरोइड हुने हो कि के हुने हो, एक थोक रोगले पक्कै समात्ला। अनि बिस्तारै बिस्तारै अनि उही भगवान्को घर जाने बेला हुन्छ। अब कतिवटा वर्ष बाँचिन्छ, आनन्दले खुसी भएर बाँच्ने इच्छा छ क्या, साथीहरूसँग गफ गर्दै, कता कतै गएर भिडियो बनाउँदै अनि तपाईँहरूलाई देखाउँदै यसरी बिताउने विचार छ। ल साथीहरू, धेरै कुरा गर्ने अब तपाईँहरूलाई पनि झ्याउ लाग्ला सुन्नलाई, के गर्ने यस्तै हो। ल भिडियो लास्टसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। ल त साथीहरू, भिडियो यतिमै टुङ्ग्याउँछु। हस् त बाई।